Hello guys, welcome back again my channel. So guys, आजको यस भिडियोमा हामीले सिक्नेछौँ आफ्नो युट्युब च्यानलको होम पेजलाई हामीले प्रपर तरिकाले कसरी म्यानेज गर्न सक्छौँ भन्ने कुरा। लाइक तपाईले आफ्नो युट्युब च्यानलको जुन होम पेज छ त्यो होम पेजलाई म्यानेज गर्नुभयो भनेपछि मेन एडभान्टेज भनेको तपाईलाई आफ्नो जुन अडियन्स छ त्यो अडियन्सलाई तपाईले सब्स्क्राइबरमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। तपाई यहाँनिर कन्फ्युज नहुनु होला कि तपाईको अडियन्स भनेको तपाईको सब्स्क्राइबर हो भनेर। यहाँनिर म तपाईलाई क्लियर गराउन चाहन्छु कि तपाईको भ्युअर, तपाईको अडियन्स जुनसुकै पनि हुन सक्दछ, चाहे तपाईलाई सब्स्क्राइब गरेको होस् या त तपाईलाई सब्स्क्राइब नगरेको होस्, यहाँनिर तपाईको भिडियो हेरिरहेको हुन्छ। तर त्यो अडियन्सलाई तपाईले आफ्नो सब्स्क्राइबरमा कन्भर्ट गर्नको लागि तपाईले आफ्नो युट्युब च्यानलको होम पेजलाई चाहिँ एक प्रपर तरिकाले म्यानेजमेन्ट गरेर आफ्नो युट्युब च्यानललाई चाहिँ प्रोफेसनल लुकिङ दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईको युट्युब च्यानलमा ग्रोथ हुने सम्भावना धेरै हुनेछ। सो आउनुस्, युट्युब च्यानलको जुन होम पेज छ त्यो होम पेजलाई कसरी सेटअप गर्न सक्छौँ त हेरौँ प्रपर तरिकाले। सो प्र्याक्टिकली हेरौँ त। ओके गाइज, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईलाई मेरो युट्युब च्यानलको होम पेज छ त्यो होम पेजको इन्टरफेस देखाउन चाहन्छु। कहाँनिर चाहिँ मैले कस्तो प्रकारको सेटअप गरेको छु, कस्तो प्रकारले आफ्नो युट्युब च्यानलको होम पेजलाई चाहिँ म्यानेज गरेको छु भन्ने कुरा म तपाईलाई सानो रिभ्यू देखाउन चाहन्छु। त्यसपछि म तपाईलाई जानकारी दिनेछु कि आफ्नो युट्युब च्यानलको होम पेजलाई हामीले कसरी सेटअप गर्न सक्छौँ भन्ने कुरा प्र्याक्टिकल्ली म तपाईलाई देखाउनेछु। त्योभन्दा अगाडि म तपाईलाई रिभ्यू गराउन चाहन्छु आफ्नो युट्युब च्यानलको जुन इन्टरफेस रहेको छ होम पेजलाई। सो मैले आफ्नो युट्युब च्यानललाई ओपन गरेँ। ओपन गरिसकेपछि यसलाई म फेरि ओपन गर्छु। ओपन गरिसकेपछि यहाँनिर तपाईँको यस्तो प्रकारको इन्टरफेस आउँछ। यदि तपाईँले आफ्नो युट्युब च्यानललाई चाहिँ जुन होम पेज छ त्यो होम पेजलाई चाहिँ सेटअप गर्नुभएको छ भनेपछि राइट, यदि तपाईँले च्यानल ब्यानर राख्नु भएको छैन भनेपछि पनि त्यहाँबाट च्यानल ब्यानर राख्न सक्नुहुन्छ। सो त्यसै गरी तपाईँले देखिरहनु भएको छ यहाँनिर फेसबुक, इन्स्टाग्राम, त्यसै गरी टेलिग्राम, त्यसै गरी ट्विटर। यहाँनिर चाहिँ फेसबुकबाट चाहिँ लोगो देखाएको छ, तर यो ट्विटरको हो, किनकि मैले फेसबुकबाट नै ओपन गरेको थिएँ, फेसबुकको आइडीबाट नै ट्विटरलाई डाइरेक्ट लगइन गरेको थिएँ, त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ फेसबुकको लोगो देखाएको छ। सो यो चाहिँ मैले ब्यानर बनाउँदाखेरि राखेको होइन, किनकि यहाँनिर चाहिँ तपाईँले लिङ्क राख्नुपर्ने हुन्छ, आफ्नो ब्यानरमा देखाउनको लागि लिङ्क सो गराउन सक्नुहुन्छ। यसलाई पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। कसरी गर्ने भन्ने कुरा एकैछिन पछाडि म तपाईँलाई जानकारी दिनेछु। त्यसै गरी तपाईँले आफ्नो युट्युब च्यानलको लोगोलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। यदि राख्नु भएको छैन भनेपछि तपाईँले होम पेजबाट चाहिँ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, राइट। यदि तपाईँ स्क्रोल गर्दै जानुभयो भनेपछि यदि तपाईँले यहाँनिर सेटअप गर्नुभएको छैन भने सेक्सनहरू एड गर्न सक्नुहुन्छ। यदि सेक्सनहरू एड गर्नुभएको छैन भनेपछि अलिकति स्क्रोल डाउन जाँदै गर्नुभयो भनेपछि यदि कोही व्यक्ति तपाईँले सर्च गरेर स्क्रोल डाउन गर्दै गयो भनेपछि यहाँनिर तपाईँको यी कुराहरू सो हुँदैनन्, किनकि तपाईँको जुन अपलोड्स मात्रै आउँछ। त्यसपछि तपाईँको यहाँनिर अरू पपुलर, त्यस पछाडि जुन चाहिँ मैले यहाँनिर प्लेलिस्ट राखेको छु, यी प्लेलिस्टहरू यहाँनिर सो गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले यी आफ्नो कन्टेन्टलाई पनि यसरी सो गराउन सक्नुहुन्छ। अगाडि होम पेजबाटै नै आफ्नो अडियन्सलाई चाहिँ देखाउन चाहनुहुन्छ भनेपछि तपाईँले होम पेजको जुन सेटिङ्सहरू रहेको छ त्यहाँबाट तपाईँले सेटअप गर्न सक्नुहुन्छ, राइट। कसरी गर्ने भन्ने कुरा बार्ने यसको पछाडि म तपाईँलाई डिटेल रूपमा जानकारी दिनेछु। अहिले चाहिँ सानो रिभ्यू मात्र दिइरहेको छु। त्यसै गरी तपाईँको यहाँनिर च्यानलमा कसैले क्लिक गर्यो भनेपछि यदि तपाईँले फिचर च्यानलको रूपमा चाहिँ एड गर्नुभएको छ भनेपछि यहाँनिर तपाईँको च्यानल पनि आउँछ। त्यसै गरी यहाँनिर होम पेजकै अगाडि पनि तपाईँको यहाँनिर सबैभन्दा माथि कुन सेक्सनलाई राख्न चाहनुहुन्छ अथवा तपाईँको युट्युब च्यानलको कुनै पनि भिडियोलाई अगाडि राख्न चाहनुहुन्छ अथवा तपाईँ कुनै दोस्रो युट्युब च्यानल छ भनेपछि पनि तपाईँले यहाँनिरबाट सो गराउन सक्नुहुन्छ, राइट। यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। त्यसै गरी अबाउट सेक्सनको कुरा गर्ने भनेपछि अबाउट सेक्सनमा च्यानल डिस्क्रिप्सन पनि तपाईँले आफ्नो युट्युब च्यानलमा एड गर्नुपर्ने हुन्छ, त्यही होम पेजको सेटिङबाटै तपाईँले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यहाँनिर बिजनेस एन्क्वायरी अथवा तपाईँले कसैले कन्ट्याक्ट गर्न चाह्यो भनेपछि इमेल एड्रेस राख्न सक्नुहुन्छ। यो इमेल एड्रेस पनि तपाईँले त्यहीँबाट राख्न सक्नुहुन्छ। कसरी राख्ने भन्ने कुरा म तपाईँलाई एकैछिन जानकारी दिनेछु। त्यसै गरी यहाँनिर लिङ्कको भनेको छ, 1 देखि 5वटा लिङ्कहरू तपाईँले आफ्नो युट्युब च्यानलको होम पेज मार्फत चाहिँ राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको यो अबाउट सेक्सनबाट तपाईँले कुनै व्यक्तिले स्पोन्सर गर्न चाह्यो अथवा कुनै व्यक्तिले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्न चाहियो भनेपछि यहाँबाट सजिलैसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाइक तपाईँको फेसबुकमा कसैले कन्ट्याक्ट गर्न चाहियो भनेपछि यहाँबाट डाइरेक्टली तपाईँको अबाउट सेक्सन ओपन गर्छ। अबाउट सेक्सन ओपन गरिसकेपछि तपाईँको यहाँनिर फेसबुकमा क्लिक गर्यो भनेपछि डाइरेक्टली तपाईँको त्यो फेसबुकमा गइपुग्छ। यसले गर्दाखेरि तपाईँको कम्युनिकेसन राम्रो हुन्छ अथवा तपाईँलाई कन्ट्याक्ट गर्न एकदमै सजिलो हुन्छ, राइट। एकैछिन म यसलाई बन्द गर्छु। यो चाहिँ भयो तपाईँले आफ्नो युट्युब च्यानललाई यसरी चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। होम पेजको जुन सेटिङ्स रहेको छ ती सेटिङहरूलाई यसरी गर्न सक्नुहुन्छ। मैले कसरी गरेको छु भन्ने कुरा तपाईँलाई मैले छोटो रिभिल भिडियो दिएँ। अब तपाईँलाई म प्र्याक्टिकली जानकारी दिन चाहन्छु कि तपाईँले आफ्नो युट्युब च्यानलको जुन होम पेज सेटिङ छ त्यसलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुरा। ओके गाइस, यस प्रोसेसलाई तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, बट तपाईँले मोबाइलबाट गर्नको लागि आफ्नो युट्युब च्यानललाई क्रोम ब्राउजरमा लगइन गरेर थ्री डटमा क्लिक गरेर डेस्कटप साइटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई आउँदैन भनेपछि मलाई म्यासेज गर्नुहोला, या त तपाईँले अगाडिका भिडियोहरू वाच गर्न सक्नुहुन्छ, जुन अगाडिको भिडियोमा मैले तपाईँलाई प्र्याक्टिकल्ली देखाइएको छु कि आफ्नो युट्युब च्यानलको जुन क्रोम ब्राउजरमा कसरी लगइन गर्न सकिन्छ र यस्तो प्रकारको डेस्कटप साइटमा चाहिँ तपाईँले कसरी कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिइसकेको छु। ओके, अब कुरा गरौँ तपाईँले आफ्नो युट्युब च्यानलको होम पेजलाई चाहिँ कसरी सेटअप गर्न सक्नुहुन्छ भन्ने कुरा। सो त्यसको लागि तपाईँले मोबाइलबाट पनि गर्दै हुनुहुन्छ भनेपछि तपाईँको राइट साइडमा आफ्नो युट्युब च्यानलको लोगो देखिरहनु भएको छ होला, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि your channel भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको कस्टमाइज च्यानल भन्ने अप्सन पाउनुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर अर्को पेज ओपन हुन्छ। यहाँबाट अब तपाईँले आफ्नो युट्युब च्यानलको जुन होम पेज छ यसलाई चाहिँ सेटअप गर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँले लेआउट, त्यसै गरी च्यानल ब्रान्डिङ, त्यसै गरी बेसिक इन्फोको बारेमा तपाईँले यहाँबाट सजिलैसँग म्यानेज गर्न सक्नुहुन्छ। यदि गर्नुभएको छैन भनेपछि तपाईँले यहाँबाट अहिले नै गर्नुहोस्, किनकि आफ्नो युट्युब च्यानललाई प्रोफेसनल देखाउनु छ, आफ्नो युट्युब च्यानल अरूभन्दा केही कदम अगाडि ग्रोथ गराउनु छ भनेपछि तपाईँले यो कुरा गर्न एकदमै आवश्यक छ। सो सबैभन्दा पहिले म तपाईँलाई जानकारी दिन्छु लेआउटको बारेमा। लेआउट अन्तर्गत रहेर कुराकानी गर्ने भनेपछि channel trailer for people who have not subscribe भनेको छ। यसको बारेमा मैले तपाईँलाई भिडियो बनाइसकेको छु, ताकि तपाईँलाई सब्सक्राइब नगरेको भ्युवरलाई कस्तो प्रकारको भिडियो सो गराउन चाहनुहुन्छ भन्ने कुरा तपाईँलाई जानकारी दिइसकेको छु। त्यसै गरी फिचर्ड भिडियोको बारेमा पनि मैले तपाईँलाई भिडियो बनाएर दिइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भनेपछि तपाईँको प्लेलिस्ट राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ, राइट। अब फिचर्ड सेक्सन भनेर भनेको छ, यसको बारेमा म तपाईँलाई जानकारी दिन गइरहेको छु, किनकि यसको बारेमा मैले तपाईँलाई अगाडि जानकारी दिएको छैन। यहाँनिर तपाईँले देखिरहनु भएको छ होला सर्ट भिडियो, त्यसै गरी अपलोड भन्ने यी दुईवटा सेक्सनहरू अटोमेटिक रूपमा चाहिँ डिफल्ट बाई आएको छ। अब तपाईँले यहाँनिर 12वटा सेक्सनसम्म एड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई 12वटा सेक्सन तपाईँले एड गर्न सक्नुहुन्छ। सो यी 12वटा सेक्सनलाई एड गर्नको लागि तपाईँले यो प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। लाइक तपाईँले यसमा क्लिक गर्नुभयो भनेपछि यहाँनिर अब पपुलर तपाईँको भिडियो सबैभन्दा बढी पपुलर कुन भिडियो रहेको छ त्यसलाई पनि सो गराउन चाहनुहुन्छ भनेपछि आफ्नो युट्युब च्यानलको होम पेजमा तपाईँले यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँनिर यो सेक्सन एड हुन्छ। त्यसै गरी तपाईँले फेरि अरू कुनै एक सेक्सनहरू एड गर्न चाहनुहुन्छ, लाइभ now अथवा तपाईँको जुन लाइभ गरिरहनु भएको छ त्यो लाइभ गरिरहँदाखेरि तपाईँको युट्युब च्यानललाई सर्च गरेर कसैले ओपन गर्यो भनेपछि सबैभन्दा माथि त्यसलाई देखाउन चाहनुहुन्छ भनेपछि तपाईँले यसलाई पनि सेलेक्ट गर्न सक्नुहुन्छ। ओके, त्यसै गरी अपकमिङ लाइभ स्ट्रिम लेखिएको छ, तपाईँको जुन आउने लाइभ स्ट्रिमलाई पनि तपाईँले इन्टरफेसमा देखाउन चाहनुहुन्छ भनेपछि यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर एड सेक्सनमा क्लिक गरेर सिङ्गल प्लेलिस्टमा क्लिक गरेर तपाईँको जुन युट्युब च्यानलमा प्लेलिस्टहरू राख्नु भएको छ त्यो प्लेलिस्टहरू यहाँबाट एड गर्न सक्नुहुन्छ। यहाँबाट मेरो चाहिँ कुनै पनि प्लेलिस्ट छैन अथवा यहाँनिर भिडियो नै राखेको छैन भनेपछि तपाईँको यहाँनिर कुनै पनि सो गराएको छैन, अथवा तपाईँको दोस्रो च्यानलको राख्न चाहनुहुन्छ भनेपछि यहाँनिर एनी प्लेलिस्ट अन युट्युब भनेको छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। लाइक मैले आफ्नो युट्युब च्यानल यस च्यानलमा चाहिँ युट्युब कुनै पनि भिडियो राखेको छैन, किनकि यो नयाँ च्यानल हो, त्यसले गर्दाखेरि प्लेलिस्ट क्रिएट गरेको छैन। यदि प्लेलिस्ट क्रिएट गरेको भए यहाँनिर प्लेलिस्टहरू सो गर्थ्यो, तपाईँले सिलेक्ट गर्न सक्नुहुन्थ्यो।
अथवा तपाईले कुनै पनि युट्युब च्यानलको प्लेलिस्ट यहाँनिर राख्न चाहनुहुन्छ भनेपछि यहाँबाट सिलेक्ट सर्च गर्न सक्नुहुन्छ। लाइक मैले आफ्नो युट्युब च्यानलमा जुन मेन च्यानल रहेको छ यस च्यानलको कुनै पनि प्लेलिस्ट राख्न चाहे भनेपछि मैले सर्च गर्छु। ओके, मैले यहाँनिर दोस्रो युट्युब च्यानलको प्लेलिस्ट एड गर्न चाहे भनेपछि मैले सर्च गरेँ। सर्च गरिसकेपछि यहाँनिर प्लेलिस्ट देखाएको छ, यसलाई एड गर्न चाहन्छु भनेपछि यहाँबाट तपाईँले एड गर्न सक्नुहुन्छ। सो यहाँनिर प्लेलिस्ट एड भइसकेको छ। यसै गरी तपाईँको अब यी सेक्सनहरू त भयो, अब यी सेक्सनहरूलाई पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। सबैभन्दा टपमा कुन सेक्सन देखाउने भन्ने कुरा हुन्छ। लाइक तपाईँको सबैभन्दा टपमा चाहिँ तपाईँले पपुलर भिडियो देखाउन चाहनुहुन्छ या त तपाईँले पपुलर भिडियो देखाउन चाहनुहुन्छ भनेपछि यसमा होल्ड गर्नुहोस्, टच गरिराख्नुहोस्। त्यसपछि तपाईँले यसरी राखेर सबैभन्दा टपमा लिन सक्नुहुन्छ। अथवा तपाईँको यहाँनिर कुनै पनि प्लेलिस्टलाई सो गराउन चाहनुहुन्छ, सबैभन्दा अगाडि टपमा चाहिँ सो गर्न चाहनुहुन्छ भनेपछि यसरी तपाईँले तलमाथि गर्न सक्नुहुन्छ। तपाईँले यो सर्ट भिडियो छ यसलाई चाहिँ सबैभन्दा तल राख्न चाहनुहुन्छ भनेपछि यसलाई यहाँनिर यसरी समाएर चाहिँ तल राख्न सक्नुहुन्छ, तलमाथि गराउन सक्नुहुन्छ। सबैभन्दा टपमा कुन भिडियो देखाउने भन्ने कुरा तपाईँको हातमा छ, तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो युट्युब च्यानलमा सबैभन्दा पहिले अपलोड भिडियोलाई राख्न चाहनुहुन्छ, अपलोड गरेको भिडियोलाई चाहिँ राख्न चाहनुहुन्छ भनेपछि यसरी तलमाथि तपाईँले आफ्नो हिसाबले चाहिँ राख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो युट्युब च्यानलको होम पेजमा जुन सेक्सनहरू रहेको छ त्यो सेक्सनहरूलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ, राइट। जुन सेक्सन रहेको छ त्यो सेक्सनलाई कसरी म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुरा र अर्को सेक्सनको बारेमा म तपाईँलाई जानकारी दिन चाहन्छु। यदि तपाईँको युट्युब च्यानललाई चाहिँ राख्न चाहनुहुन्छ, दोस्रो युट्युब च्यानललाई राख्न चाहनुहुन्छ भने फिचर भिडियोमा क्लिक गर्नु। त्यसपछि तपाईँले आफ्नो सेकेन्ड च्यानल अथवा तपाईँको my channel होइन, my first channel तपाईँको यहाँनिर टाइटल दिनुहोस् होइन, तपाईँले के गरेर सो गराउन चाहनुहुन्छ। त्यसपछि यहाँनिर आफ्नो युट्युब च्यानलको नाम लेख्नुहोस्, एड गर्न चाहनुभएको कुनै पनि युट्युब च्यानललाई तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ। सो मैले यहाँनिर आफ्नो युट्युब च्यानललाई टिक गर्न चाहन्छु अथवा तपाईँले यहाँबाट रिमुभ पनि गर्न सक्नुहुन्छ, डिलिट पनि गर्न सक्नुहुन्छ। सो म डन गरिदिन्छु। यसरी मैले आफ्नो युट्युब च्यानललाई चाहिँ दोस्रोमा राख्न चाहनुहुन्छ, फर्स्टमा राख्न चाहनुहुन्छ, तपाईँको हातमा कुरा छ। तपाईँले म अपलोड पछाडि राख्न चाहन्छु भनेपछि यसरी राख्न सकिन्छ। तपाईँले आफ्नो युट्युब च्यानललाई यसरी म्यानेज गर्न सक्नुहुन्छ आफ्नो सेक्सनलाई। सो अब कुरा गरौँ ब्रान्डिङको। यो त भयो लेआउटको बारेमा। अब ब्रान्डिङको कुरा गर्ने हो भने पनि मैले लोगो तपाईँले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ, रिमुभ पनि गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँबाट आफ्नो युट्युब च्यानलको जुन ब्यानर रहेको छ यस ब्यानरलाई चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्ने हुन्छ बनाउँदाखेरिमा, किनकि हामीले जस्तो पायो त्यस्तो बनायो भनेपछि तपाईँको मोबाइलको, त्यसै गरी ल्यापटपमा, त्यसै गरी टिभीमा फरक फरक प्रकारले चाहिँ सो हुने गर्दाखेरि तपाईँले सम्पूर्ण तरिकाले प्रपर तरिकाले आफ्नो युट्युब च्यानलमा सबै डिभाइसमा सो हुने हिसाबको चाहिँ ब्यानर कसरी बनाउन सकिन्छ भन्ने कुरा मैले भिडियो बनाइसकेको छु अलरेडी नै, तपाईँले गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्ट रहेको छ सो डिस्क्रिप्सनमा, त्यहाँबाट हेर्न सक्नुहुन्छ। भिडियो वाटरमार्कको बारेमा पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु, त्यसैले म तपाईँलाई यसको बारेमा त्यति लामो डिस्कस गर्न चाहन्न। अब बेसिक इन्फोको कुरा गरौँ। बेसिक इन्फोमा पनि तपाईँले आफ्नो युट्युब च्यानलको रिनेम गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो युट्युब च्यानलको डिस्क्रिप्सन छ त्यसलाई चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अथवा एड गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यसको बारेमा पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु कि आफ्नो युट्युब च्यानलको लागि पर्फेक्ट च्यानल डिस्क्रिप्सन कसरी लेख्न सकिन्छ भन्ने कुरा पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु। ओके, अब कुरा गरौँ च्यानल युआरएल को बारेमा। यसको बारेमा पनि मैले तपाईँलाई भिडियो बनाइसकेको छु, लाइक कसरी आफ्नो युट्युब च्यानलको च्यानललाई चाहिँ च्यानलको जुन युआरएल रहेको छ त्यो युआरएललाई चाहिँ कसरी कस्टम गर्न सक्नुहुन्छ भन्ने कुरा। यसको लागि भने तपाईँ अभाइलेबल केही क्राइटेरिया रहेको छन्, जस लाइक तपाईँको युट्युब च्यानल 30 दिन पुरानो हुनुपर्नेछ, त्यसै गरी च्यानल ब्यानर लोगो राखेको अपलोड गरेको हुनुपर्नेछ, त्यसै गरी तपाईँको युट्युब च्यानलमा 100 सब्सक्राइबर प्लस भएको हुनुपर्नेछ, अनि मात्र तपाईँको यहाँनिर तपाईँले कस्टम गर्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर तपाईँले आफ्नो युट्युब च्यानलको युआरएललाई चाहिँ कस्टम गर्न सक्नुहुन्छ, राइट। यसको बारेमा पनि तपाईँलाई म भिडियो दिइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, लिङ्क राखिदिनेछु। सो अब यहाँनिर एड लिङ्कको बारेमा जहाँ कुरा गरौँ। अब तपाईँले कुनै पनि लिङ्क राख्न चाहनुहुन्छ, आफ्नो फेसबुकको लिङ्क राख्न चाहनुहुन्छ भनेपछि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो युट्युब च्यानल बाहेक तपाईँले यहाँनिर कुन लिङ्क राख्न चाहनुहुन्छ तपाईको फेसबुकको अथवा तपाईको कुनै पनि कुराहरू तपाईले राख्न सक्नुहुन्छ। ओके, मैले यहाँनिर एउटा फर्स्ट लिङ्क राख्न चाहेँ, बट यहाँनिर तपाई कन्फ्युज हुनुहुन्छ कसरी राख्ने भन्ने कुरा तपाईलाई थाहा छैन भनेपछि यहाँनिर लिङ्क टाइटल भनेको छ, यहाँनिर तपाईले के राख्ने त, जस्तो कि फेसबुकको हो भनेपछि तपाईले FACE face BOOK Facebook भनेर यसरी टाइप गर्नुहोला। फेसबुक टाइप गरिसकेपछि तपाईले यहाँनिर तपाईको फेसबुकको अथवा तपाईको यहाँनिर टाइप भएको रहेछ, सरी, यहाँनिर तपाईले आफ्नो जुन फेसबुकको लिङ्क रहेको छ त्यसलाई चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले अब पेस्ट गर्ने अप्सन यसमा क्लिक गर्नु भनेपछि पेस्ट गर्ने अप्सन पाउनुहुन्छ। यसरी तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। तपाईले यहाँनिर 5वटासम्म लिङ्क राख्न सक्नुहुन्छ। तपाईले ट्विटरको पनि राख्न सक्नुहुन्छ, फेसबुकको, इन्स्टाग्रामको, जे कुरा पनि तपाईले यहाँबाट यसरी नै राख्न सक्नुहुन्छ। तपाईको लाइक इन्स्टाग्राम हो भनेपछि यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईले इन्स्टाग्राम राखेर तपाईले यहाँनिर लिङ्क राख्नुभयो भनेपछि तपाईले यहाँबाट सजिलैसँग आफ्नो युट्युब च्यानलमा लिङ्क राख्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर अब तपाईको लिङ्क अन ब्यानर भनेको छ, जुन मैले अगाडि तपाईलाई जानकारी दिएको थिएँ। यो ब्यानरमा कसैले क्लिक गर्यो भने डाइरेक्टली तपाईको फेसबुकमा पुग्छ, इन्स्टाग्राममा पुग्छ भनेर जानकारी दिएको थिएँ। तपाईले यहाँबाट सो गराउन सक्नुहुन्छ। तपाईले कतिवटा लिङ्कहरू चाहिँ सो गराउन चाहनुहुन्छ, 5वटै सो गर्न चाहनुहुन्छ कि 2वटा सो गराउन चाहनुहुन्छ कि आफ्नो ब्यानरमा भन्ने कुरा तपाईले आफ्नो हिसाबले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ, राइट। त्यसै गरी अब यहाँनिर इमेल एड्रेस तपाईले राख्न सक्नुहुन्छ। लाइक तपाईले आफ्नो युट्युब च्यानलको इमेल एड्रेस नराख्नुहोला, किनकि त्यसले गर्दाखेरि तपाईले युट्युब च्यानलको इमेल एड्रेस राख्नुभयो भने चाहिँ तपाईको युट्युब च्यानललाई खतरा हुन सक्दछ। त्यो कारणले गर्दाखेरि तपाईले एउटा पर्सनल इमेल एड्रेस बनाउनु होला, इमेल बनाउनु होला। इमेल बनाइसकेपछि तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। ओके, मैले यहाँनिर इमेल एड्रेस टाइप गरेको छु। यहाँबाट पनि तपाईले यसरी टाइप गरेर राख्न सक्नुहुन्छ। अब यहाँबाट पब्लिक्स गर्न सक्नुहुन्छ, बट यहाँनिर पब्लिक्स किन देखाएको छैन भनेपछि यहाँनिर लिङ्कमा मैले एड गरेको थिएन, किनकि लिङ्कमा एड गर्नको लागि तपाईको फेरि मैले क्लिक गरेको थिएँ तर यहाँनिर कुनै पनि लिङ्क राखेको थिएन। ठिकै छ, म यहाँनिर एउटा लिङ्क राखिदिन्छु, जुन लिङ्क चाहिँ इन्स्टाग्रामको राख्छु। म इन्स्टाग्रामको लिङ्कलाई म कपी गर्छु, त्यसपछि म यहाँनिर गएर पेस्ट गरिदिन्छु। अब यहाँनिर टाइटल दिन्छु म इन्स्टाग्राम भनेर। अब यहाँनिर पब्लिक्स आइसकेको छ। यति गरिसकेपछि तपाईले यहाँबाट पब्लिक्स गर्नुपर्ने हुन्छ। पब्लिक्स गर्नुभयो भनेपछि तपाईले जुन सेटिङहरू गर्नुभएको छ, जुन कुराहरू तपाईले फेरबदल गर्नुभएको छ, म्यानेज गर्नुभएको छ, त्यो कुराहरू तपाईले सजिलैसँग आफ्नो युट्युब च्यानलको होम पेजमा सो गराउन सक्नुहुन्छ। सो गाइज, हामीले हेरिसकेका छौँ आफ्नो युट्युब च्यानलको होम पेजलाई कसरी प्रपर तरिकाले सेटअप गर्न सकिन्छ र सेटअप गरिसकेपछि हामीलाई कस्तो प्रकारको फाइदाहरू रहने गर्दछ भन्ने कुरा। तपाईले यस भिडियोबाट केही कुरा सिक्नु भएको छ भनेपछि कृपया यो भिडियोलाई तपाईले लाइक गर्न सक्नुहुन्छ। साथै आउँदा दिनहरूमा यस्तै कन्टेन्ट हेर्न चाहनुहुन्छ भनेपछि, यस सिरिजलाई अन्तिमसम्म हेर्न चाहनुहुन्छ भनेपछि तपाईले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यो भिडियो हेरिरहँदाखेरिमा तपाईलाई कुनै पनि कन्फ्युजन छ भनेपछि, कुनै पनि प्रश्नहरू उब्जिएको छ भनेपछि तपाईले कमेन्ट सेक्सनमा जानकारी गर्न सक्नुहुन्छ। कमेन्ट सेक्सन खुल्ला रहेको छ। साथै तपाईले पर्सनली रूपमा केही सजेसन दिन चाहनुहुन्छ भनेपछि तपाईले मलाई जानकारी दिन सक्नुहुन्छ। पर्सनल्ली डिस्क्रिप्सनमा सोसल ह्यान्डलका लिङ्कहरू रहेका छन्, त्यहाँबाट साथी बन्न सक्नुहुन्छ। सो आउँदा दिनहरूमा अझ इम्पोर्टेन्ट टपिक्समा भिडियो आउनेछ। तबसम्मको लागि यस भिडियोबाट म पनि बिदा हुन्छु। साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार, जय नेपाल।